नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाभित्र सडकका पेटीमा आकर्षक तरिकाले सजाएर राखिएका खाद्य पदार्थ खान पछिल्लो समयमा युवा पुस्ताहरू लालायित भएका छन्। तपाईँ हामी पनि सडक पेटीमा राखिएका आकर्षक खाद्यान्न खान लालायित भएका छौँ, खाइरहेका पनि छौँ। ती खाद्यान्न हामीले खाइरहँदा कति स्वस्थ छ, कति गुणस्तर छ, हामीले त्यो विषयमा त्यति चासो भने लिएका छैनौँ। यसै विषयमा तयार पारेको एक रिपोर्ट।
पसल राखेर 2 वर्ष भयो।
कतिको व्यापार हुन्छ, के के बेच्नुहुन्छ?
ससेज, सेकुवा, मोमो हो, त्यही हो।
महानगरको सुन्धारा क्षेत्रमा यी रमिला लामाले यसरी सडकमा व्यापार गर्न थालेको 2 वर्ष भयो। रमिलाको जस्तै भुवन लामाले पनि यसरी नै सडकमा व्यापार गरिरहेका छन्।
बिहान उठ्ने, बिहान टक्क 5 बजीदेखि 6 बजीतिर उठ्ने, त्यस्तै हो। अब दैनिकी काम यो टक्क बिहान उठ्ने, पसल जाने, मासु सासु लिएर आउने, दिनभरि मोमो बनाइन्छ, दिउँसो 1-1.5 घन्टा फुर्सद हुन्छ, फुर्सदमा एकछिन आराम गऱ्यो, अनि 4 बजी 4:30 बजी हिँडिन्छ, यहाँ आउने, त्यसपछि 5 बजी सुरु भइहाल्छ।
रमिला र भुवनले झैँ अन्य सयौंले सडकमा खाजाको ठेला पसल राखेर नै आय आर्जन गरिरहेका छन्। उपभोक्ताको आकर्षण बढ्दै गएको यस्ता पसलमा सञ्चालकहरू पनि थपिँदै गएका छन्। थोरै पुँजीमा सुरुवात गर्न सकिने सडक किनाराका ठेला पसल आर्थिक उपार्जनको सहज माध्यम बनेको छ। तर यो सहज माध्यम सहरी व्यवस्थापन र सुन्दरताको दृष्टिले भने स्वीकार्य छैन।
त्यो जुन किसिमले हफाजारले राख्नुभएको छ त्यो किसिमले हामीले दिए होइन। सर्टेन उपयुक्त ठाउँमा मात्र हो, जुन सडक अब फुटपाथ अतिक्रमण गरेर राख्नु भएको छ त्यो गलत किसिमले भएको छ, त्यस्तो किसिमको राख्ने नीति महानगरपालिकाको छैन।
सहर केन्द्रित यस्ता व्यवसाय सञ्चालनका लागि नीतिगत रूपमा कुनै प्रावधान छैन। प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको खाद्य परिकारको व्यापार गरिरहेका र सडक नै अतिक्रमण गरेर सडक प्रयोगकर्तालाई शास्ति थपेका यस्ता पसलको गुणस्तरबारे सम्बन्धित निकायबाट न त अनुगमन नै प्रभावकारी रूपमा हुन सकेको छ।
व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले सोच र छलफल भइरहेको छ काठमाडौँ महानगरपालिकामा। अब यसको वास्तविक तथ्याङ्क लिने काम भएको छैन। अब निगरानी भएपछि यसको तथ्याङ्क लिने र त्यही अनुसारको व्यवस्थापन गर्ने।
अनुगमन चाहिँ हाम्रो यदाकदा केही मात्रामा हुने गर्दछ, तर मुख्यतया हामीले उद्योगहरूलाई बढी जोड दिने गर्दछौँ, किनभने थोरै ठाउँमा उत्पादन भएर त्यो देशभरि त्यो धेरै सहरमा धेरै बिक्री वितरण गर्ने भएको हुनाले हाम्रो बढी महत्त्व चाहिँ उद्योगमा रहने गर्छ। त्यसपछि पनि हामी फेरि यो होटल रेस्टुरेन्टहरू लगायतकोमा पनि हामीले गर्ने गर्दछौँ र यी स्ट्रिट फुडमा पनि हाम्रो निगरानी चाहिँ हुन्छ, तर त्यो जति रूपमा हुनुपर्ने हो त्यो रूपमा चाहिँ हामीले गर्न सकेका छैनौँ।
उसो त महानगरले सडकका यस्ता व्यापारमा प्रतिबन्ध लगाउन नखोजेको होइन। पूर्ण रूपमा प्रतिबन्ध लगाउन चाहने महानगर सयौंको रोजीरोटी खोस्न नहुने प्रति सचेत बन्नाले यस्ता व्यापारको व्यवस्थापनमा समस्या सिर्जना भएको छ।
अलिकति बेरोजगारको सङ्ख्या बढ्दो छ, त्यो रोजगार दिन सक्ने स्थिति अब राज्यबाट पनि त्यति हुन सकेको स्थिति छैन र आफू सर्भाइभ हुन लागि पनि अब जुन पनि नागरिकले त्यो काम गर्ने हिसाबले आफूले सस्टेन हुनको लागि त्यो काम गरेको हेर्नुहोस्। अब त्यसलाई हटाउनै नसकिने पनि होइन।
महानगरले सञ्चालन गर्न नदिने तर व्यापारीले सञ्चालन गर्ने हुनाले कहिलेकाहीँ यसको असर पनि देखिन्छ। व्यापारीले साँझ 5 बजेदेखि 10 बजेसम्म पसल सञ्चालन गर्ने भने पनि केही पसलहरू दिउँसै पनि खोलिएका हुन्छन्। कतिपय अवस्थामा त्यस्ता पसललाई महानगरले नियन्त्रणमा समेत लिन्छ।
नगरपालिकावालाले चल्ने दिएको छैन, अरू के गर्ने, लुटेर लान्छ डाकु जस्तो।
गाह्रो छ दिदी, न बाहिर बाहिर बसेर पसल राख्नु दिँदैन होइन, भित्र राखौँ आफूसँग छैन के हो।
बेलुका नगरपालिकाले अलिकति डिस्टर्ब गर्छ, त्यति हो। 5 बजीसम्म अगाडि राख्नु नपाउने।
नगरपालिकाले आएर सबै उठाएर फालिदिन्छ, त्यही हो, फालिदिन्छ उठाएर, अनि फालिदियो भने लग्यो भने लान्छ। फेरि
सडकमा यस्ता पसल सञ्चालनको लामो समय भइसक्दा पनि यसका लागि सम्बन्धित निकायले किन प्रभावकारी कदम चालेन? यसको अनुगमन र व्यवस्थापनमा ढिलाइ भएन र?
परिवारले त्यहाँ व्यापार गरिरहेको छ, त्यसप्रति आश्रित धेरै परिवारहरू छ, परिवार हुन्छ, त्यसको पेटमा लात हान्ने जस्तो काम हुन्छ।
त्यो नहोस् भन्नेको लागि सर्टेन ठाउँमा अब पछि छलफल गरेर के व्यवस्था गर्न सकिन्छ त्यो गर्ने हो। र अहिले फुटपाथ जुन किसिमले अतिक्रमण गर्नुभएको छ त्यो राम्रो होइन।
कुरा बेच्ने चिज हो नि यो त, अरू अरू चिजहरू धुप बेच्ने, डल्ला साबुन बेच्ने त होइन, यो खानेकुराहरू हो। सानो त्रुटिले गर्दाखेरि पनि धेरै मान्छेहरू बिरामी पर्न सक्दछन्। त्यसो हुनाले यसको लागि हामी मापदण्ड बनाउनुपर्छ भनेर यो स्ट्रिट फुडकोदेखि लिएर सबै खाद्य वस्तुहरू स्थापना गर्नलाई, बिक्री वितरण गर्नको लागि के कस्तो मापदण्डहरू बनाउनुपर्छ भन्ने तिर चाहिँ हामी लागिरहेका छौँ। अनि फेरि अर्को कुरा के पनि हो भनेदेखि सानातिना व्यवसायहरू चाहिँ स्थानीय निकायले पनि आफ्नो क्षेत्रमा स्थानीय निकायमा पनि यो पर्ने हुन्छ र हामी सबैजना मिलेर स्थानीय निकाय, हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, हामी सबैजना मिलेर कसरी चाहिँ यसलाई राम्रो बनाउने भन्नेतर्फ चाहिँ हामीले सोच्नु जरुरी हुन्छ जस्तो लाग्छ।
सडकमा पाइने यस्ता पसलहरूमा प्राय कागज, प्लास्टिक र पातबाट बनेका सामग्रीहरूको प्रयोग गरिन्छ। यिनले कति फोहोर उत्सर्जन गर्छन् र तिनको विसर्जन कसरी गर्ने, यो पनि सडक व्यापारसँग सरोकार राख्ने विषय हो। समस्या सडक र स्वास्थ्यसँग मात्र सम्बन्धित छैन, यससँग वातावरणीय प्रभाव पनि जोडिएर आउँछ। तसर्थ उपभोक्ताले स्वीकारेर यसलाई सडकमै स्थायी रूपमा स्थापित गर्नु अगाडि नै यसको व्यवस्थापनका लागि सोच्ने हो कि?
दर्शकबिन, सडक पेटीमा बेच्न राखिएका आकर्षक खानाका परिकारहरू खान हामी लालायित मात्र भएका छैनौँ। हामी छिटो र छरितोका नाममा युवा पुस्ताहरू पनि त्यसप्रति आकर्षित भइरहेका छन्। तर ती खाद्य पदार्थहरू कति गुणस्तर छ, हामीलाई खान योग्य छ कि छैन, यसबारे पनि सोच्नुपर्ने बेला भएको छ। यसै विषयमा तयार पारेको यो रिपोर्ट।
नजिकै खाजा खाने ठूला ठूला व्यवस्थित होटल रेस्टुरेन्ट छन्। तिनै व्यवस्थित भवनका वरिपरि चार पाङ्ग्रे चक्कामा अडिएका साना साना ठेलामा खाजा पसल थापिएका छन्। होटल रेस्टुरेन्टलाई छोडेर बाटामा राखिएका ठेला पसलमा खाजा खाने ग्राहकको चाप भन्ने कम छैन। यस्ता दृश्य महानगरका सुन्धारा, बानेश्वर लगायतका मुख्य चोकहरूमा प्रशस्तै देखिन्छन्। जति दिन ढल्दै जान्छ सडकका ठेला पसलमा ग्राहकको संख्या थपिँदै जान्छ। ठूला होटल र यस्ता पसलहरूमा पाइने मेन्यु पनि उही हुन्। सामान्यतया मोमो, ससेज, प्याजी पकौडा लगायतका खाजाहरू पाइने यी ठेला पसलमा कसैले अलि बढी मेन्यु पनि मिसाएका हुन्छन्। ठेला पसल जस्तै सेकुवा, चिया, चना चटपटे, पानीपुरी लगायतका परिकार पनि सडकमा तयार चुलोले पस्किने गरेका छन्। नेपाली जिब्रोले रुचाएका यी परिकारहरू यस्ता पसलमा हेर्दा पनि आकर्षक लाग्ने गरी पकाइएका हुन्छन्। यिनै आकर्षण र स्वादको कारण उपभोक्ताहरू यस्ता पसलतर्फ आकर्षित भएका छन्।
मिठो लाग्छ हैन, अनि बाहिरको खानाहरू अलि राम्रो लाग्छ कि मलाई।
खाना एउटै लाग्छ ठुलो होटलमा पनि, अब यहाँ बाहिर पनि एउटै लाग्छ। त्यसैले मलाई बाहिरकै मनपर्छ। भन्न त बाहिर नखाऊ भन्छ होइन, तर बाहिरै ठिक लाग्छ मलाई।
बाहिरको अलि मिठो हुन्छ, त्यही भएर आएर यहाँ खान्छु, सधैँ हामीहरू खाइरहेको छु, कहिले बेलुका कहिले शनिबार।
खाना भित्रको खाना नि हेल्दी हुन्छ भन्ने छैन नि त, त्यही हो, बाहिरको अलि यहाँको अलिक टेस्टी भएको हुनाले मैले बाहिर
छन्। भोजन भन्दा भोक मिठो भने जस्तै भोक लागेपछि सजिलैसँग र छिटो खाना पाइहालिने भएर पनि कतिपय उपभोक्ता होटल छिरेर खाने झन्झट नगरी यस्तै पसल रोज्छन्। 20 देखि 80 रुपैयाँसम्ममा परिकार पस्कने यस्ता पसलले मूल्यकै कारण पनि कतिपय उपभोक्तालाई उम्कन दिएका छैनन्।
हुन्छ नि, बेस्ट पनि हुन्छ। रेस्टुरेन्टहरूमा हाइजेनिक दिन्न होला सायद, फ्रोजनहरू प्रायः हुन्छ, यो फ्रेस होला है, तैपनि हामीलाई अब खै टेस्ट अलिक टेस्ट बेटर होला भन्ने।
उपभोक्ताले रुचाएका र सहजै भोक मेटिदिएका यस्ता पसलका परिकारले स्वास्थ्यलाई भने कस्तो प्रभाव पार्लान्? के खुल्ला स्थानमा राखिएका यस्ता पसलका परिकार खान स्वस्थकर होलान्? खुल्ला स्थान, प्रयोग गर्ने पानीको गुणस्तर, खाद्यान्नमा मिसाइने रङ लगायतका कारण कतिपयले गुणस्तर कायम राख्न नसक्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका अधिकारीको भनाइ छ।
विशेष गरेर हामीले रङ चाहिँ अखाद्य रङहरू प्रयोग गर्ने छ कि छैन भनेर त्यसलाई अलिक बढी जोड दिने गर्दछौँ। जुनसुकै चिजमा पनि विभिन्न कुराहरू जस्तो सडकमा बेच्न लाग्यो भने बिग्रेको बासी भएको बिक्री वितरण हुन थाल्यो भनेदेखि त्यो चाहिँ अलिक बढी जोखिम हुन्छ। तैपनि त्यति सन्तोषजनक चाहिँ देखिँदैन। मान्छेले जुन अपनाउनु पर्ने जुन हाइजिनको कुरा छ, जुन सरसफाइको कुराहरू छ, ती कुराहरू चाहिँ अझै उहाँहरूलाई थाहा नभएर पनि हो। त्यसको लागि हामीले एकातिर उहाँहरूलाई सचेत पनि गराउनुपर्छ, अर्कोतिर यसलाई दर्ता हुने व्यवस्था पनि मिलाउनु पर्यो। त्यतिकै त
विकसित देशहरूका सडकमा देखिने यस्ता पसल विकासोन्मुख राष्ट्रहरूमा पनि मौलाउँदैछन्, तर तुलनात्मक रूपमा यिनको अभ्यास कच्चा नै छ। सडक किनारामा राखिने यस्ता पसलले उपभोक्तालाई सहजता दिए पनि सडक प्रयोगकर्तालाई शास्ति दिएका छन्, साथै कतिपय अवस्थामा स्वास्थ्यमा पनि प्रभाव पार्छन्।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।